अघि मैले सोध्दै गर्दाखेरि मैले यहाँलाई भनेको थिएँ र युवाहरू नेपाल बाहिर जाने क्रम बढ्दो छ र यसलाई राज्यले रोक्न पर्ने हो, तर राज्य आफ्नो कुर्सी बचाउनमा मग्न छ र नयाँ सरकार गठन गर्ने तर्खरमा व्यस्त छन् भने युवाहरूप्रति उनीहरूलाई कुनै चासो देखिँदैन भने एकजना हाम्रो बिपी काङ्रेस र हाम्रा कार्यालय सचिव सर्वजित शेरचनजी हुनुहुन्छ र उहाँसँग म यही विषयमा केही कुराहरू सोध्न गइरहेको छु। दर्शकहरू आउन सक्छ। नमस्कार सर्वजितजी, जय नेपाल, जय बिपी।
जय नेपाल, जय नेपाल।
अनि आज यो हाम्रो केन्द्रीय कार्यालय अपोजिटमा चाहिँ एउटा मेन पावर छ होइन?
हजुर।
मेन पावरले चाहिँ अब कोटाहरू लिएर आएको छ सिलाइ बुनाइको भनेर होइन?
हजुर।
अनि यसमा युवाहरू यसरी बाहिरिने क्रम जारी छ भने नेपालको हालत के होला त? यसको विषयमा के भनिदिनुहोस् न।
नेपाल त पुरै खतम भइसक्यो। अब राज्यले गर्नुपर्ने चाहिँ व्यवस्था गर्नुपर्ने, युवाहरूलाई रोजगार दिनुपर्ने, त्यो वातावरण युवाहरूलाई रोजगार दिने वातावरण सिर्जना गर्नुपर्ने। अब तपाईँ देखिराख्नु भएको छ, सरकारहरू पुरा सत्ताको लागि चाहिँ पुरा लछार पछार गरिरहेछन् सत्ताको लागि। तर युवाहरू हेर्नुहोस्, यहाँ तपाईँको काठमाडौँको प्रत्येक गल्लीमा कतिवटा मेन पावर छन्, त्यो प्रत्येक मेन पावरमा युवाहरूको यस्तै भिड देख्न सक्नुहुन्छ तपाईँले, होइन? खतमै भइसक्यो। अब चाहिँ के भन्ने अब?
के यो राज्यले व्यवस्थापन गर्न नसकेकै हो कि या नचाहेको हो?
यो राज्यले चाह्यो भने त व्यवस्था गर्नुपर्ने हो। अब जस्तो कल कारखाना खोल्नु पर्यो, लगानी गर्नु पर्यो, यो नेपालको युवाहरूलाई यहीँ रोजगार दिन सक्नु पर्यो। अब सरकारले चाहिँ रोजगार दिन सक्दैन युवाहरूलाई, त्यस्तो केही भिजनै ल्याउन सक्दैन, अनि के गर्ने नेपालमा बसेर? हरेक चिज महँगी छ। अब यहाँ चाहिँ नेपालमा बसेर केही हुँदैन। विदेश गयो चाहिँ वहाँबाट पैसा पठायो, अनि यहाँ परिवारलाई बच्चालाई पढाउने, परिवारलाई चाहिँ खाना लाउने ठिकै हुन्छ। त्यो युवाहरू आयो फेरि चाहिँ यहीँ अब बुढेसकालमा केही न केही।
त्यही त, अब जस्तै अब नयाँ नयाँ युवाहरू पनि सरकारमा त आएका छन्, अब त युवाहरूले आशा पनि गरेका छन्, अब युवाहरूलाई चाहिँ स्वरोजगार नेपालमै अब हुने भयो, अब हामी विदेश हुनु पर्दैन भनेर जुन युवाहरूको उ थियो नि सपना, के त्यो सपना चकनाचुरै भएको हो त?
होइन, युवा नेता अब चाहिँ युवा पार्टी, अब चाहिँ स्वतन्त्र पार्टीका युवा नेताहरू हुनुहुन्थ्यो के अरे, उहाँहरूलाई जनताले अब चाहिँ युवाहरूले विश्वास गरेको, उहाँ चाहिँ सत्तामा गएर चाहिँ उहाँले चाहिँ के गर्दो रहेछ, के गर्न सक्नु हुँदो रहेछ भन्ने कुरो जनताले सबै प्रष्ट बुझिसके।
बुझिसके। अब उनीहरूप्रति
उहाँ चाहिँ भन्नुहुन्थ्यो, भाषण गर्दाखेरि भन्नुहुन्थ्यो, म चाहिँ विदेशमा भएको चाहिँ युवाहरूलाई चाहिँ नेपालमा रोजगार दिन्छु, विदेशको चाहिँ गल्ली गल्लीमा चाहिँ तपाईँको चाहिँ स्टिकर टाँस्छु नेपालमा रोजगारको लागि भनेर चाहिँ उहाँले भाषण गर्नुहुन्थ्यो।
एक महिनाभित्र।
खै युवाहरू झन् धेरै चाहिँ अहिले तपाईँको चाहिँ युवाहरू पलायन भइरहेछन्। यो भाषण गरेर मात्रै हुँदैन कि काम गर्नु पर्यो। हामीलाई एउटा चाहिँ चरित्रवान चाहिँ नेता चाहिएको छ यो देशलाई। यहाँ चाहिँ यो देशको बारेमा सोच्ने चाहिँ हामीलाई नेता चाहिएको हो। यो चाहिँ गफ दिने, भाषण दिने गफले त हुँदैन नि, गफले त घर चल्दैन, देश कसरी चल्छ? भिजन हुनु पर्यो। हामीलाई चाहिँ एउटा चरित्रवान नेता, भिजन भएको नेता चाहियो हो। त्यसको लागि अहिले चाहिँ युवाहरूले बुझ्नुपर्छ, जो विदेशमा हुनुहुन्छ, अहिले विदेश जाँदै हुनुहुन्छ। हेर्नुहोस्, यहाँ 300-400 जना युवाहरू छन्, एउटा मेन पावरमा 300-400 जना युवाहरू आएको छन्। अब यहाँ तपाईँको काठमाडौँमा कतिवटा मेन पावर छन्, त्यो प्रत्येक मेन पावरमा तपाईँको चाहिँ गल्ली गल्लीमा चाहिँ तपाईँको युवाहरू तपाईँको झोला बोक्ने हिँड्ने गरिरहेछन्। यस्तो अवस्था, यो यस्तो अवस्था हुनुको जिम्मेवार को हो त भन्दाखेरि त राज्य हो नि त। राज्यले व्यवस्था गर्नुपर्ने हो नि त, युवाहरूलाई रोजगार दिनु पर्यो, नेपालमा लगानी गर्नु पर्यो। यहाँ नेपालमा भएका चाहिँ अरबपतिहरू छन्, तिनीहरूलाई चाहिँ लगानी गर्ने वातावरण चाहिँ सिर्जना गर्नु पर्यो सरकारले। तपाईँको यहाँ नेपालमा चाहिँ लगानी गरौँ भने राज्यले संरक्षण गर्दैन, अनि विदेशमा गएर चाहिँ विदेशीहरूलाई चाहिँ ल नेपालमा चाहिँ लगानी गरिदिनु पर्यो भनेर चाहिँ यिनीहरू चाहिँ भिख माग्न जान्छ, त्यहाँबाट कमिसन खान पाउने भयो, होइन? यहीँ नेपालमा छन् नि अरबपतिहरू छन्, यिनीहरूको चाहिँ सम्पत्तिको संरक्षण गरिदियो भने यो गभर्मेन्टले गर्यो भने तपाईँको नेपालमा आफ्नै देशमा लगानी गर्छन् नि। तपाईँ छैन, नेपालीहरू चाहिँ तपाईँको विदेशमा गएर लगानी गरिरहन्, होइन?
ल, भनेपछि अब यो राज्यप्रति कुनै आश रहेन युवाहरूको, भविष्य केही देखेनन् स्वदेशमा।
छैन छैन, यो राज्य केही छैन। यो व्यवस्था रहन्जेल यो चाहिँ युवाहरू चाहिँ यसरी चाहिँ विदेश पलायन हुँदै जाने हो। यो राज्यले केही गर्नु
अनि एउटा कुरा अब एउटा जानकारीमा अब नेपाली काङ्ग्रेस बिपी काङ्ग्रेसले पनि अब चाहिँ सशक्त ढङ्गले आन्दोलन गर्ने भन्ने कुराहरू जुन बाहिर बजारमा आएको छ, के कस्तो आन्दोलन हो त्यो, केही त्यसको विषयमा भन्न मिल्छ?
होइन। हाम्रो उद्देश्य चाहिँ अब चाहिँ देशमा चाहिँ अब यो अहिलेको अवस्था हेरेर होइन, धेरै चाहिँ लामो समयदेखि हामी हेरिरहेको छौँ देशको अवस्था, कुन चाहिँ पार्टीले कुन चाहिँ नेताले के गरिरहेछ भन्ने पनि हामीले राम्रोसँग हेरिरहेछौँ। देशको अवस्था, जनताको अवस्था कस्तो छ भन्ने कुरो हामीले हेरिरहेछौँ। अब हामीले चाहिँ प्लानिङ गर्दैछौँ, अब हामी आन्दोलनमा जाने, जनताहरूलाई चाहिँ बुझाउने, सक्रिय बनाउने। कसैले आएर मिठो भाषण गर्देला, त्यो भाषणले मात्रै चाहिँ चल्दैन। अब हामी चाहिँ आन्दोलनमा जाने तयारी गर्दैछौँ होइन।
भनेपछि विभिन्न पार्टीहरू पनि मर्ज हुँदैछ भन्ने कुरा पनि जानकारीमा आएको छ।
यो हजुर वार्ता भइरहेछ, हाम्रो यो सानो सानो दलहरूसँग वार्ता भइरहेछ। अब हामी चाहिँ एकै ठाउँमा भएर हामी चाहिँ आन्दोलन गर्ने, व्यापक आन्दोलन गर्नुपर्छ र चाहिँ सबै जनताहरू चाहिँ सडकमा आएर यो व्यवस्था फालेर एउटा चरित्रवान इमान्दार नेता हामीले नचुन्दासम्म यो देशको अवस्था यही हो। यहाँ काङ्ग्रेस, माओवादी, एमाले, सेमाले जे जे भने पनि होइन, जे जे भनेर चाहिँ पछि लागेर हिँडे पनि होला। अहिले छिनी केही कार्यकर्ताहरूलाई चाहिँ अहिलेका दलका नेताहरूले चाहिँ केही गरे होला, उनीहरूलाई दुई चार पैसा आउने वातावरण चाहिँ सिर्जना गरिदिएको होला। तर आफ्नो मात्रै हेर्नु भएन कि यो सिङ्गो देशको युवाको भविष्यको बारेमा सोच्नु पर्यो। यो सिङ्गो राष्ट्रको बारेमा सोचेर चाहिँ हामी अब बिपी काङ्ग्रेस चाहिँ हामी आन्दोलनमा जाँदैछौँ। यो व्यवस्था नढाल्दासम्म चाहिँ परिवर्तन चाहिँ हुँदैन। हेर्नुहोस्, यो मुखले मात्रै परिवर्तन हुँदैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो देशको माटो अनुसार, यहाँको भूगोल अनुसार, यहाँको चाहिँ व्यापारी चाहिँ अवस्था हेरेर, उत्पादनहरू हेरेर त्यो अनुसारको हामीले चाहिँ जबसम्म हामीले आफ्नो देशको देशमा चाहिँ कल कारखानाहरू, आय स्रोतहरू चाहिँ हामीले उत्पादन गर्दैनौँ तबसम्म चाहिँ यहाँ देशमा हुनेहरूलाई केही पनि छैन। अनि यहाँ अहिले नेताहरूको कुरा सुनिन्छ, ए फल्ना देशमा यस्तो, ढिस्काना देशमा यस्तो भनेर चाहिँ कुरा गरिरहेको हुन्छन्। तर हाम्रो देशमा उत्पादन के हुन्छ, हामीले के गर्न सक्छौँ होइन, त्यो अनुसारको भिजन दिने चाहिँ अहिलेसम्म नेता देखिएको छैन कि मेरो विचारमा चाहिँ। मैले चाहिँ धेरै हेरिरहेको हुन्छु, नेताहरूको कुराहरू पनि सुनिरहेको हुन्छु। जुन प्रधानमन्त्रीहरू हुनुहुन्छ, गृहमन्त्रीहरू हुनुहुन्छ, उहाँहरूको कुरा पनि म धेरै सुनिरहेको हुन्छु। तर केही छैन, युवाहरूलाई आश लाग्ने कुनै पनि उहाँहरूको चाहिँ योजना छैन। खालि चाहिँ आफ्नो चाहिँ अगाडि पछाडि हिँड्ने चाहिँ कार्यकर्ताहरूलाई चाहिँ भरण पोषण गर्ने बाहेक अरू उहाँहरूले केही गर्न सक्नुहुन्न। त्यसको लागि चाहिँ अब हामी बिपी काङ्ग्रेस चाहिँ सडकमा जाँदैछौँ र सम्पूर्ण जनताहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो चाहिँ भाषण गरेर, मिठो भाषण गर्यो, यसले यसो गर्यो भनेर त्यसको पछि लाग्नु भनेको बेकार हो। हस्।
धन्यवाद। पक्कै पनि दर्शकवृन्द यहाँ हेरिहाल्नुभयो र सुनिहाल्नुभयो नेपाली काङ्ग्रेस बिपीका कार्यालय सचिवजीको जुन उहाँले युवाहरूको आक्रोश जुन उहाँले पोख्नुभयो, यो अत्यन्तै यो राज्य संवेदनशील हुनपर्ने हो, सिन्सियर हुनपर्ने हो युवाहरूप्रति, देशप्रति। तर राज्यलाई कुनै मतलबै छैन, चाहे युवाहरू खाडीमा जाओस् चाहे जहाँसुकै जाओस्, कुनै उहाँहरूलाई युवाहरूप्रति चासो नभएकोले गर्दाखेरि अबको आन्दोलन सशक्त आन्दोलन अब रोडबाटै उठ्नुपर्छ भनेर नेपाली काङ्ग्रेस बिपीले एउटा आन्दोलन गर्ने, सशक्त आन्दोलन गर्ने तयारीमा हुनुहुन्छ भने म पनि नेपाली काङ्ग्रेस बिपीको केन्द्रीय सदस्य हुँ र उहाँले जस्तै भनेअनुसार जस्तै अब देखिहाल्नुभयो नेपालमा एउटा युवाहरूलाई स्वरोजगार बनाउन नसक्ने र कुनै पनि भिजनेबल नेताहरू नभएको कारणले गर्दाखेरि देशहरू खाडलमा गएको भन्ने कुराहरू समस्त या सबैले बुझेको कुराहरू भने जस्तै तपाईँले हेर्न सक्नुहुन्छ खोला नालाहरू बेवारिसी छन्, ढुङ्गाहरूलाई बेवारिसी बनाइदिएका छन्, जडीबुटी बेवारिसी छन्, काठहरू मलेसियाबाट लिएर आउँछन्, यहाँ करोडौँ अरबौँ रुपियाँ चाहिँ तपाईँको आम्दानी गरिरहेछन्, रासो बाहिर विदेश पठाइरहेछन् पैसाहरू जति होइन भने जडीबुटी सबै बेवारिसी भइरहेछ, काठहरू बेवारिसी कुहेर जङ्गलमा कुहेर सडेर यत्तिकै गइरहेछ भने यी खनिजहरू छन् नेपालमै, हरेक चिज नेपालमै छन् भने यो राज्यले नचाहेको, यो गर्न नचाहेको, किनभने यदि युवाहरूलाई स्वदेशमै स्वरोजगार बनायो भने युवाहरू नेपालमै स्थापित भयो भने त उनीहरूको राजनीतिहरू सबै समाप्त हुन्छ भन्ने डरले नै यिनीहरूले यो प्रपञ्च रचेका हुन् भने अब हामी समग्र आम 3 करोड नेपाली जनता, स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका आम नेपाली जनता अब उठ्नु जरुरी छ, जाग्नु जरुरी छ र यो सत्ता, यो प्रणाली विरुद्ध चाहिँ व्यापक रूपमा चाहिँ हामीले आन्दोलन गर्ने जरुरी छ दर्शकवृन्द भन्दै म बिदा हुन चाहेँ। हस्त नमस्कार।